आइडी दाइ, अब उमेरले 35 गरिसक्यो, एउटा राम्रै केटी खोजेर मेरो बिहा गरिदिनु पऱ्यो के, नत्र पछि बिहे गर्न गाह्रो हुन्छ।
अब तँलाई मैले केटी कहाँ खोजिदियो? तँलाई सुहाउने केटी यो संसारमै छैन जस्तो लाग्छ मलाई।
त्यति साह्रो नि नहेर्नु आइडी दाइ।
हेत्तेरिका टपैला तन्दैन मान, अबदेखि तँलाई कसैले हेप्दैन। म तँलाई मेरो बहिनी खुइलिदिन्छु, के बिहे गर्छस् त?
के रे के रे के भनिस् रे?
के भयो यसलाई?
तिन तिन ठाउँमा डिभोर्स भएर बस्या तेरो बहिनी मलाई भिडाउन खोज्छस्?
ओइ छोड, आफूभन्दा ठुलो मान्छेलाई हात हाल्न लाज लाग्दैन तँलाई?
अनि यसले चाहिँ आफ्नो बहिनी भिडाउन लाज लाग्दैन?
होइन डाका, मैले तँलाई मेरो बहिनी कहाँ भिडाएको छु? हँ? त केटी नपाएर विरक्तिको देखेर तेरो दया लाएर बिहे गर्छस् कि भनेर प्रस्ताव पो राखेँ त। तैँले म गर्दिनँ भनेर अस्वीकार गर्न सक्दैनस्, डाइरेक्ट आएर कठालो समाउँदो रहेछ। आफूभन्दा ठुलो मान्छेलाई इज्जत गर्नुपर्छ भनेर तँलाई कसैले सिकाएनन्? डाका, तेरो यही पारा हो भने त बुढो भएर मर्छस् त्यत्तिकै बिहे नगरी, तेरो बिहे हुँदैन। बहिनी भएको डाका आवारा, मेरो बहिनी मैले यसलाई भिडाउने लागेको जस्तो पो गर्छ।